नमस्कार, म विश्वास बडु, मेगा सेवा फाउन्डर। के तपाईँलाई याद छ, केही समय अगाडि नि पुरै मुस्ताङ पर्यटकले भरिएको थियो। पोखराका होटलहरू 99% सबै भरिएका थिए। एउटा खाली कोठा पाउनै मुस्किल थियो। भारतीय, चिनिया र युरोपियन पर्यटकहरूको ताती नै लागेको थियो। अन्नपूर्ण होस् या एभरेस्ट बेस क्याम्प, ट्रेकिङ रुटहरूमा हिँड्ने ठाउँसम्म थिएन। तर प्रश्न के हो भने यति धेरै पर्यटक आउँदा त्यो पैसा आखिर कहाँ गयो? कति नेपालीले यो अवसरबाट फाइदा उठाए अनि कतिजना चाहिँ केवल हेरेर मात्र बसे? नेपालमा दैनिक हजारौं मानिसहरू वैदेशिक र आन्तरिक यात्राका लागि टिकट र प्याकेज खोजिरहेका हुन्छन्। तर यो ठुलो बजारमा छिर्न खोज्ने 90% मानिसहरूमा एउटा गलत धारणा छ। के गलत धारणा छ भने यो व्यवसाय गर्नको लागि 5 लाख रुपियाँ बैंक ग्यारेन्टी धरोटी चाहिन्छ भन्ने उहाँहरूले सोच्नुहुन्छ र यदि हामीले सक्सेस गर्न सकेनौँ भने हाम्रो बिजनेस डुब्छ, पैसा डुब्छ भन्ने उहाँमा यो डर छ। आज म त्यो भ्रम पूर्ण रूपमा तपाईँहरूमा तोड्दैछु। यो पैसा डुब्दैन, बरु यसले तपाईँलाई उल्टै ब्याज दिन्छ। यसका साथै वास्तविक लगानी, दर्ताको सजिलो प्रक्रिया, आवश्यक कागजातको पुरा सूची र सुरुका 6 महिनामा गर्ने काम र नाफा कमाउने व्यावहारिक तरिकाहरू सबै कुरा एकदमै सरल भाषामा बुझाउँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने नेपालमा टुर एन्ड ट्राभल्स एजेन्सी खोल्न तपाईँलाई अरू कतै भौतारिनु पर्दैन। कसरी सुरु गर्ने, कति लगानी चाहिन्छ, नाफा कहाँबाट आउँछ र भिडभन्दा अगाडि आफू सधैँ कसरी रहने, सबै कुरा म तपाईँहरूलाई डिटेलमा बताउनेछु। विषयमा छिर्नु अघि एउटा कुरा स्पष्ट पारौँ। नेपालमा सङ्घ र प्रदेश दुवै सरकारले पर्यटन क्षेत्र हेर्ने भएकाले दर्ता शुल्क, प्रक्रिया र समय अवधि प्रदेश अनुसार अलिकति फरक पर्न सक्छ। त्यसैले आज म तपाईँलाई एउटा सुरुवातकर्ताले बुझ्नै पर्ने मूल ढाँचा र व्यावहारिक अनुभवमा आधारित जानकारी दिँदैछु। कुनै पनि ठुलो लगानी गर्नु अघि आफ्नो स्थानीय पर्यटन कार्यालयमा एकपटक गएर पक्कै सोध्नुहोला, एकपटक पुष्टि गर्नुहोला। सबैभन्दा पहिले कति लगानी चाहिन्छ? धेरैलाई लाग्छ ट्राभल एजेन्सी खोल्न करोडौँ चाहिन्छ, तर सत्य के हो भने एउटा मध्यम स्तरको एजेन्सी सुरु गर्न 3.5 लाखदेखि 6 लाख रुपियाँसम्मको प्रारम्भिक लगानी भए काफी हुन्छ। यसलाई चार भागमा बुझौँ। पहिलो दर्ता, काउन्सिल खर्च करिब 25,000देखि 40,000 रुपियाँ। त्यस पछाडि यसमा कम्पनी दर्ता, ओडाको व्यवसाय दर्ता, प्यान, भ्याट दर्ता र पर्यटन विभागको इजाजत पत्र शुल्क, यी सबै कागजातहरू तयार पार्न हामीले कन्सल्टेन्ट्स राख्दा अलिक बढी खर्च हुन सक्छ, तर आफै गऱ्यौँ भने यो खर्च निकै घट्छ। दोस्रो, अब कार्यालय सेटअप करिब 2.5 लाखदेखि 4 लाख रुपियाँमा यसमा अफिस भाडाको जो एडभान्स छ, त्यसपछि सामान्य टेबल, कुर्ची, सोफा, अब एउटा computer, printer, scanner, internet, decoration लगायत सबै कुराहरू पर्छ। यसको लागि ठुलो अफिस चाहिँदैन। तपाईँले काठमाडौँ वा देशका जुनै पनि प्रमुख सहरहरूको मुख्य क्षेत्रमा 300देखि 500 स्क्वायर फिटको सानो तर देखिने ठाउँ भए पर्याप्त हुन्छ, किनकि ग्राहकले भौतिक रूपमा आएर विश्वास गर्ने प्रवृत्ति अझै छ। तेस्रो कुरा अब प्रविधि र ब्रान्डिङ। करिब 50,000देखि 1 लाख रुपियाँ यसमा website, logo, brand design, social media setup र सुरुवाती विज्ञापनको खर्च पर्छ, बजेट पर्छ। आजको युगमा डिजिटल उपस्थिति बिना ग्राहकको विश्वास जित्न गाह्रो हुन्छ, त्यसैले यो खर्च अनिवार्य जस्तै हो। चौथो, बैंक ग्यारेन्टी कमिसन करिब 5,000देखि 10,000 रुपियाँ वार्षिक बैङ्कले तपाईँको ग्यारेन्टी प्रोसेस गरिदिए बापत लिने एउटा शुल्क हो। त्यसपछि अब आउँछ सबैलाई डराउने एउटा विषय, 5 लाखको बैंक ग्यारेन्टी। के हो त यो? के यो पैसा सरकारलाई बुझाएर सधैँका लागि डुब्ने हो? बिल्कुल होइन। सरकारले तपाईँसँग नगद माग्दैन। तपाईँले बैङ्कमा 5 लाख रुपियाँ फिक्स्ड डिपोजिट वा मार्जिनको रूपमा राख्नुपर्छ। बैङ्कले त्यसको आधारमा सरकारलाई ग्यारेन्टी पत्र दिन्छ र यसको राम्रो कुरा के हो भने तपाईँको 5 लाख बैङ्कमै सुरक्षित रहन्छ। यसबाट तपाईँले वार्षिक 6देखि 8 प्रतिशतसम्म ब्याज पनि पाउनुहुन्छ। बैङ्कले सेवा बापत जम्मा 1देखि 1.5% कमिसन काट्छ र अन्तमा तपाईँलाई 5 लाख वार्षिक 30देखि 40 हजार ब्याज आउँछ भने 5देखि 10 हजार मात्र बैङ्कले लैजान्छ, बाँकी रकम तपाईँकै खातामा आउँछ। त्यसैले यो खर्च होइन, यो एउटा सुरक्षित बचत हो तपाईँलाई, जुन एउटा ब्याकअप पुँजी पनि भनौँ, जसले आम्दानी पनि दिन्छ। अब यसको लागि दर्ता प्रक्रियाका मुख्य चार चरणहरू छन्, जसमा चाहिँ पहिलो चरण छ अब प्राइभेट लिमिटेड कम्पनी दर्ता। कम्पनी रजिस्ट्रारको कार्यालयमा वेबसाइट अनलाइनबाट आवेदन दिन सकिन्छ वा प्रत्यक्ष गएर पनि गर्न सकिन्छ। यसका लागि प्रस्तावित तपाईँले के नाम राख्ने, सञ्चालकको नागरिकता, फोटो, कम्पनीको उद्देश्य सबै चाहिन्छ। यो 3 देखि 7 दिनमा पुरा हुन्छ। त्यसपछि दोस्रो चरण, वडा दर्ता, प्यान, भ्याट र बैंक खाता। आफ्नो अफिसमा रहेको वडामा जुन वडा कार्यालय छ त्यहाँ जानुहोस्, व्यवसाय दर्ता गर्नुहोस्। त्यसपछि आन्तरिक राजस्व कार्यालयबाट प्यान वा भ्याटको प्रमाणपत्र लिनुहोस्। त्यसपछि कम्पनीको नाममा बैंक खाता खोल्नुहोस् र त्यसपछि उद्योग दर्ता घरेलु तथा साना उद्योग कार्यालयमा गएर कम्पनीलाई उद्योगको रूपमा दर्ता गराउनुहोस्। त्यसपछि रह्यो अर्को चरण, पर्यटन विभाग वा मन्त्रालयबाट लाइसेन्स लिनुहोस्। अन्तिममा आफ्ना सबै कागजात, बैंक ग्यारेन्टी पत्र र अफिसको फोटोसहित पर्यटन विभागमा आवेदन दिनुहोस्। स्थलगत निरीक्षणपछि तपाईँले आधिकारिक लाइसेन्स पाउनुहुनेछ। यो पुरा प्रक्रियामा 1 देखि 2 महिना लाग्न सक्छ। लाइसेन्स पाएपछि सुरुवाती 6 महिनामा के गर्ने त? पहिलो महिनामा एयरलाइन्स र होटलहरूसँग सिधा एजेन्ट सम्झौता गरेर कमिसन दर पक्का गर्ने। त्यस पछाडि दोस्रो र तेस्रो महिनामा साथीभाइ, स्थानीय समुदाय र सोसल मिडियाबाट सानो स्तरमा सेवा दिएर रिभ्यू र विश्वास कमाउनुहोस्। चौथो, छैटौँ महिनासम्म सफल ग्राहकहरूको अनुभवलाई प्रयोग गर्दै लक्षित विज्ञापन चलाउनुहोस्। सुरुमै सबै कुरा बेच्न नखोज्नुहोस्। ट्रेकिङ वा धार्मिक पर्यटन जस्तो कुनै एउटा क्षेत्रमा विशेषज्ञता बनाउनुहोस्। अनि अब तपाईँलाई लाग्ला नाफा कहाँबाट आउँछ त? यसका 4 मुख्य स्रोतहरू छन् नाफा आउने पनि। जस्तो तपाईँले हवाई टिकट बिक्री जो गर्नुहुन्छ, आन्तरिक र अन्तर्राष्ट्रिय टिकटमा पनि एयरलाइन्सको कमिसन र ग्राहकबाट लिइने सर्भिस चार्ज हुन्छ, त्यसबाट फाइदा हुन्छ। त्यसपछि टुर र ट्रेकिङ प्याकेज, नेपालीलाई विदेश घुमाउने वा विदेशीलाई नेपालका ट्रेकिङ र धार्मिक प्याकेजहरू बेच्दा 20 देखि 40% सम्म राम्रो नाफा हुन्छ। होटल र गाडी बुकिङबाट, होटल र गाडीवालाहरूसँग तपाईँले एजेन्ट जस्तै बनेर या बनाएर रेन्टमा सम्झौता गरी ग्राहकलाई सामान्य दरमा बेच्दा जुन बिचको रकम हुन्छ, नाफा हुन्छ, त्यो गाडीबाट पनि टिकटबाट पनि पाउन सकिन्छ। भिसा र ट्राभल, जुन इन्सुरेन्स हुन्छ, कागजात तयारी, इन्सुरेन्स सेवा बापत पाइने सर्भिस चार्ज। अन्त्यमा नयाँ व्यवसायले गर्ने 3वटा गल्तीहरू पनि तपाईँहरू बस्नुहोला, त्यो गल्ती नगर्नुहोला, त्यो पनि बताइहाल्छु। पहिलो, एउटा निश्चित क्षेत्र निच नासमाथि सबै थोक बेच्न खोज्नु। दोस्रो, डिजिटल मार्केटिङलाई वास्ता नगर्नु। तेस्रो, ग्राहक सेवा र फलोअपमा ध्यान नदिनु। चौथो, ट्राभल व्यवसायमा दोहोरिने ग्राहक र उनीहरूको सिफारिसमा चल्छ भन्ने कुरा बिर्सिनु। त्यसैले ग्राहकहरूको अनुभव नै तपाईँको सबैभन्दा ठुलो मार्केटिङ हो। यदि तपाईँसँग राम्रो योजना, डिजिटल ज्ञान र उत्कृष्ट सेवा दिने इच्छा शक्ति छ भने नेपालमा ट्राभल एजेन्सी अति नै नाफामूलक र दिगो व्यवसाय हो। यदि तपाईँ साँच्चीकै यसमा हात हाल्न चाहनुहुन्छ भने सफलताको ग्यारेन्टी 100मा 100 त कुनै चिजमा छैन, तर यसमा 100मा 99% ग्यारेन्टी छ। किन भन्नुहुन्छ भने हामीसँग हाम्रा छिमेकी मुलुकहरू दुईटै, अब तीमध्ये हिन्दू र बौद्ध धर्मावलम्बीहरू निकै धेरै छन्। त्यहाँको 2, 3, 4% मात्रै हाम्रो देशमा आउने हो भने पर्यटनले कुन गति लिनेछ आफै कल्पना गर्नुहोस्। त्यो भविष्यको दिनमा हुने पनि छ। आशा गरौँ युवाहरूले राजनीतिलाई बिस्तारै सही ट्र्याकमा लाँदैछन् र तपाईँहरूले भविष्यमा यो व्यवसायलाई अगाडि बढाउनु भयो भने भारतमा आफ्नो एजेन्ट पठाउनुहोस्, आफ्नो टिम, सर्कल, नेटवर्क जे पनि छ त्यहाँ राख्नुहोस्, त्यहाँ पर्चा बाँड्नुहोस्, पम्पलेट बाँड्नुहोस्, ठाउँ ठाउँमा गएर तपाईँहरूले प्रचार प्रसार गर्नुहोस्, आफ्ना प्याकेज सुनाउनुहोस्, नेपालमै बसेर हिन्दीमा एड बनाउनुहोस्, उहाँको कुनै त्यहाँका इन्फ्लुएन्सरहरू, सामाजिक सोसल मिडियाका त्यस्ता व्यक्तिहरूसँग नेपालको प्याकेजको लागि यी ठाउँ भनेर राम्रा भिडियोहरू बनाएर त्यसरी तपाईँहरूले मुनि आफ्नो नम्बर छोडेर नेपालको लागि जो अघि भिडियोमा बताए जस्तै तपाईँहरूले त्यहाँ भएका सबै कुरा प्रोसेसहरूलाई फलो गरेर विभिन्न ठाउँसँग, इभन यो त एउटा यस्तो बिजनेस हो कि जहाँ आफूले सुरुवातमा गोजीबाट पैसा नहाले पनि एक रुपियाँ अरू अरूलाई मात्र समाएर अरू अरूसँग मात्र नेटवर्क गरेर पनि गर्न सकिने व्यवसाय हो। त्यसैले यसमा धेरै सम्भावना छ। तपाईँहरू यदि अगाडि बढ्नुहुन्छ भने पछाडि हामीले अझै आउँदो समयमा यो सम्बन्धीका डिटेल कुराहरू, पर्यटकहरू के चाहन्छन् त नेपालमा, होइन, उनीहरूको कस्तो छ त, प्रति पर्यटकले नेपालमा इन्डियन पर्यटकले कति खर्च गर्छ, बाहिरी पर्यटकले कति खर्च गर्छ, नेपालमा उनीहरू के चिज चाहिँ हेर्न आउँछन् खासमा, होइन, उनीहरूलाई चाहिँ कस्तो सेवा मनपर्छ, यावत चिजहरू फेरि आगामी समयमा यो भिडियोमा अर्को पर्यटनको पार्ट 2 पनि ल्याउनेछौँ। चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र सेयर बजार, बिजनेस आइडिया, मोटिभेट लगायत जीवनप्रति जीवनलाई काम लाग्ने हाम्रा भिडियोहरू हेर्न नबिर्सनुहोला। च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँहरूले जसरी हिजोका दिनमा माया गर्नुभएको थियो, आजभन्दा 3-4 वर्ष पहिले हामी जब एक्टिभ थियौँ, त्यसै गरी अब हामी एक्टिभ भएका छौँ। कृपया माया गरिदिनुहोस्, सेयर सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु र बिदा भए। हस्त दर्शन, नमस्ते।